बाटो चाहिँ एकदमै अप्ठ्यारो छ है। यो चाहिँ हाम्रो यो भेगकै एकदमै अप्ठ्यारो एरिया हो है। म चाहिँ यो डाँडामा गएर भिडियो गर्न गइरहेको छु है। एकदमै गाह्रो छ बाटो चाहिँ, अप्ठ्यारो। हेर्नु त गाइस है, एकदमै बाटो अप्ठ्यारो छ होइन। यही बाटो हुँदै हामी घाँस दाउरा गरेर हिँड्नुपर्छ कि। हेर्नु न, हाम्रो ग्रुप चाहिँ त्यहाँ आउनु भएको छ, अझै एक दुईजना नै आउँदै बाँकी हुनुहुन्छ होइन। मुटु कामिरहेको छ। यता माथिको भ्यू चाहिँ यस्तो छ है पुरै। ओहो घुमायो यार मलाई त, घुमायो यार,
भिरै यस्तो छ त।
भिरै यस्तो छ त।
भ्यू हेर्नेमा यहाँ आउनु होला।
अह अरू यो चाहिँ बडीगार्ड
गाउँको भिड हो।
कस्तो लागिरहेछ?
गाइस, राम्रो लागेको है।
रमाइलो लागिरहेछ नि होइन? इन्जोय एकदम। हाम्रो दुईजना चाहिँ लाउरे सरहरू चाहिँ उहाँ पछाडि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिक पेले जस्तो छ उकालो। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ है गाई चाहिँ, हेर्नु न है, एकदमै अप्ठ्यारो छ कि पुरै। यो बाटो त मान्छेले घाँस दाउरा गर्ने यही हो कि, भैँसी हिँड्छ यसमा, भैँसी घोडा होइन। बाटो चाहिँ एकदमै गाह्रो छ होइन, पडै फोडेर बनाएको बाटो के यो चाहिँ होइन है। पहिला पहिला त पडै त ठोला नि हेर्नु होइन, यो समलक्कै यस्तो छ र अनि
छिनोहरू हानेर फोरेको यस्तै पुरा मान्छेले मिहिनेत गरेर बाजु जिजूले निकालेको बाटो।
त्यही त पुरा छिन्नु लानेर है।
यो त पुरै छिनोले हान्यो है।
अनि बाटो यस्तो छ त अब
उँधो हेरेन,
उँधो हेर्ने पनि सातो जान्छ के। यो भिडियो तपाईँहरूले होइन भिडियोमा हेरेर त्यस्तो फिल गर्न पाउनु भएन होला, तर यसको एकदमै डेन्जर छ कि होइन। तर यो बाटोमा घाँस दाउरा गरेर हिँड्छन् फेरि मान्छे मजाले, हामी पनि हिँड्ने, अहिले घाँस लिएर आउने हो होइन।
पनि हिँड्नुहुन्छ है गाई।
एउटा घटना यता कटना पारा के अरे गाई गोरु बाछा उ गरेको थियो अरे कहाँनिर, यहीँ होइन र। एउटा चाहिँ के भएको थियो अरे भनेपछि तपाईँलाई म सुनाउँछु होइन, ठाउँ पनि म देखाइदिन्छु गाई चाहिँ। एउटा चाहिँ एकजना वुमन महिलाले चाहिँ डिँगा बाछा लिएर आउनुभयो रहेछ चराउन, अनि सानो सानो बाछा चाहिँ त्यो चरा चरै ढिकबाट फुङ्गल्छ कि यहाँदेखि अरे क्या। अनि यहाँदेखि फसेको होइन, बाछा चाहिँ उँधो झुन्नेको अरे, तिनले चाहिँ पुछुरमा छोपेर तान्छु भनेर छोपेको अरे क्या। त्यो बाछा जस्तो तान्न त कहाँ सकिन्छ र होइन। अनि लास्टमा चाहिँ अब बाछा छरिदिएर उ गरेर चाहिँ हाम्रो डिप्सन चाहिँ थाके जस्तो महसुस गरिरहेछ। थाकिस् र डिप्सन? थाक्यो? कति कति थाकिस्? लेख लाग्ला लेख अझै,
माथि जति आएको छ।
अझै आधा छ नि बाबु। लास्ट थाकियो गाई चाहिँ अहिले चाहिँ।
धेरै माछा।